तर्फ भलिबल विधामा चाहिँ तृतीय हुन सफल भाइहरूलाई बोलाउन गइरहेको छु र यो प्रमाणपत्र, मेडल र ट्रफी चाहिँ हस्तान्तरण गरिदिनु हुन दोरम्बा गाउँपालिका गाउँ कार्यपालिकाका सदस्य रिता महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 5 दोरम्बा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गङ्गाबहादुर तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। भलिबलतर्फ छात्रतर्फ चाहिँ प्रथम हुन तृतीय हुन सफल हुनुभएको छ काक्लिङ माध्यमिक विद्यालयका भाइहरू। तृतीय स्थान हासिल गर्नुभएका यो काक्लिङ माध्यमिक विद्यालयबाट चाहिँ भएका यो ट्रफी चाहिँ ग्रहण गरिदिनु हुन यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पदाधिकारी एवं विद्यालयका शिक्षक प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। भलिबल विधामा तृतीय स्थान हासिल गरेको थियो काक्लिङ माध्यमिक विद्यालयले। भलिबल विधामा द्वितीय हुन सफल भएको छ सुर्खेत देउराली माध्यमिक विद्यालयका भाइहरू। भलिबल विधामा द्वितीय भएकोले यो ट्रफी चाहिँ ग्रहण गरिदिन यस सुर्खेत देउराली माध्यमिक विद्यालयका अध्यक्ष एवं विद्यालयका प्रहरीलाई यो ट्रफी चाहिँ ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रथम हुने भाइहरूलाई चाहिँ यो प्रमाणपत्र, ट्रफी, मेडल चाहिँ हस्तान्तरण गरिदिनु हुन दोरम्बा गाउँपालिकाका श्रद्धेय अध्यक्ष कमान सिंह तामाङ मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु। भलिबल विधामा प्रथम भएको छ छात्राबाट कालिका माध्यमिक विद्यालयका भाइहरू। छात्रतर्फ भलिबल विधामा चाहिँ प्रथम स्थान चाहिँ हासिल गर्न सफल भएको छ कालिका माध्यमिक विद्यालय। उत्कृष्ट खेलाडी भलिबल विधामा छात्र केटीतर्फ हुनुभएको छ। हुनुभएको छ, को हुनुभएको छ? सही निकाल्नु भएको छ विद्यार्थी भाइ बहिनीले। काक्लिङ माध्यमिक विद्यालयका बहिनी मिना मगर चाहिँ उत्कृष्ट भलिबल खेलाडी चाहिँ हुन सफल हुनुभएको छ। बहिनी चाहिँ उत्कृष्ट खेलाडीको रूपमा चाहिँ साबित हुनुभएको छ। अब छात्रतर्फ उत्कृष्ट खेलाडी भलिबल तर्फको सफल हुनुभएको छ। को हुनुभएको छ? को हुनुभएको छ? आवाज पुगेन, पुगेन, अझै बुझेन। हुनुभएको छ कालिका माध्यमिक विद्यालयका भाइ मनोज गौतम। मनोज गौतम भाइ चाहिँ भलिबल विधामा चाहिँ उत्कृष्ट खेलाडीको रूपमा चाहिँ चयन हुनुभएको छ। यो भाइले एकदम उत्कृष्ट अनुशासित भएर चाहिँ भलिबल चाहिँ खेल्नु भएको छ। भाइलाई पुनः बधाई।